कति मान्छे त्यहाँ अब को को छन् अनि अब त्यो अस्ति मदुरोलाई एमसिसी अमेरिकन जनताको इन्भेस्टमेन्ट हो, त्यो इन्भेस्टमेन्ट जियो पोलिटिक्ससँग रिलेटेड छ, उसले त्यहाँ आफ्नो फाइदा खोज्छ, त्यो इन्भेस्टमेन्टको उसले रिटर्न खोज्छ।
ल त्यति भए उत्तर आइगयो। नेक्स्ट। हो हो हो,
त्यसको त हामीले सुरुदेखि भनिरहेछौँ, एमसिसीको बारेको हरेक आन्दोलनमा हामी सहभागी भएको छौँ।
गलत हो भनेर होइन, हो गलत हो,
तपाईँ एक्लै धरानमा हुनुहुन्थ्यो, हामी यहाँ थियौँ।
हो गलत हो नि त। तपाईँबाट मैले अनुमोदन गर्न चाहेँ, गलत हो, गलत हो।
गलत हो, गलत हो, किनभने उसको सेक्युरिटी इन्ट्रेस्ट त्यसमा जोडिएर आउँछ भनेर गलत हो।
हो सुन्नु न, हो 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 हो, मैले त्यही कुरा त्यही सुन्नु न, सुन्नु न,
But you are not talking about BRI. तपाईँले बिआरआईको बारेमा त बोलेकै छैन नि, खोइ त तपाईँको भाषणमा एमसिसी मात्रै सुन्छु।
बिआरआईको बारेमा पनि बोलेको छु मैले, बिआरआईको बारेमा पनि बोलेको छु। यहाँ सुन्नु, यहाँ सुन्नु न, बिआरआईको बारेमा पनि बोलेको छु। तपाईँले त्यो तपाईँको चाहिँ थाहा नभए। अब मैले के भन्दैछु भने तपाईँको प्रश्नमा जाउँ। एमसिसीको बारेमा के भन्नुहुन्छ त बालेनजी, कुलमानजी र के अरे त्यो हाम्रो
रवि लामिछानेजी
रवि लामिछानेजीले भनेर सोधेको क्या होइन? त्यसको बारेमा किन तपाईँहरूले उहाँहरूले बोल्नु नसके? मैले त खुलेआम प्रश्न सोधेको छु।
होइन, अब अमेरिकन युथ काउन्सिलको मेम्बरहरू छन् कति मान्छे त्यहाँ, अब को को छन् अनि अब त्यो अस्ति मदुरोलाई लगेर भेनेजुएलाबाट लगेन त अस्ति कहाँ सक्ने?
ल त्यति भए उत्तर आइगयो। नेक्स्टमा जाउँ। ल अब सकौँ, ल सकौँ अब।